30 किलो पाटा छ हौ यहाँ। 30 किलो छ, 1200 रुपियाँ, 3000 रुपियाँ, 3200 रुपियाँ मन छ। 2400को पाटा हो।
सुन्ठी सन्ठी निस्क्यो अब पटुवा धुँदै। नेपालको कतिपय मान्छेलाई यो पटुवा भन्ने थाहा छैन। कसैले सुनपाट भन्छ, कसैले पटुवा भन्छ, कसैले पाटा भन्छ, कसैले जुट भन्छ, होइन त? यो कसरी चाहिँ उत्पादन हुन्छ भन्ने कुरो चाहिँ अब यहाँनिर यसरी भिडियो बनाइरहेको छु मैले।
आउने पिँढीलाई थाहा हुँदैन यो।
नयाँ पिँढीलाई के हो भन्ने कुरै थाहा छैन। यो सबैभन्दा पहिले चाहिँ खेतमा लगाएर अनि यो अलिक छिप्पिएपछि यसलाई काटेर पानीमा गाडेपछि
त्यो 4 महिनापछि वैशाख, जेठ, असार, साउन, 4 महिनामा
4 महिनामा चाहिँ यो ठुलो हुन्छ। अनि यसलाई चाहिँ पानीमा गाड्नु पर्यो। पानीमा गाडेपछि यसरी अब यसलाई चाहिँ सुनपाट यसरी निकालिन्छ। अब यो चाहिँ
12 दिनदेखि 15 दिनसम्म पानीमा
पानीमा कुहाउनु पर्यो।
कुहाउनु पर्छ।
अनि यसरी कुहाएर सुनपाट, जुट पटुवा, कसैले सुनपाट भन्छ, यो चाहिँ यसरी निकालिन्छ। यो कति किसिमको छ दाजु? यो चण्डी पटुवा के के
यो एउटा हुन्छ तिते पटुवा, योलाई भन्छ सोनाबङ तोसा होइन।
तिते पटुवा भन्छ एउटा, तोसा। हजुर।
अर्को हुन्छ त्यो चन्नी पटुवा, त्यो काटेर सुकाएर बेरा बनाएर पनि पछि पकाएर पनि धुन्छ।
चण्डी पटुवा चाहिँ, चण्डी पटुवाको अलिक भाउ पनि होला कि कसो?
त्यसको भाउ हुँदैन।
हुँदैन? ए
भाउ भनेको यसैको हो सबभन्दा बढी।
ए अनि यो चाहिँ के केमा काम दियो? डोरी बनाउन,
डोरी बनाउन अनि बोरा
बोरा बनाउन,
अनि धागा पनि बनाउँछ अरे यसको। म
धागो बनाउँछ। अहिले त जुटको ब्यागहरू पनि बनाउन थालेको छ नि त।
धेरै कुरो बन्छ त भन्नु
पहिले पहिले चाहिँ यसैको डोरीहरू सबै यसैको हुन्थ्यो। आजभोलि चाहिँ प्लास्टिकको डोरी आएर अहिले चाहिँ अलिक आधुनिकताले फड्को मारेपछि यो अलिकति चाहिँ यो चाहिँ पछाडि पर्दै गयो नि त।
यसैको डोरी बन्छ
अहिले नेपालमा जुट मिल पनि बन्द भएको कारणले यसको भाउ पनि छैन होला खासै।
छैन।
अब जुटको बदलामा अब अरू अरू प्लास्टिकको चिजहरू धेरै आइसक्यो नि त। यसरी यो भित्रको चाहिँ यसलाई चाहिँ सन्ठी भन्छ है त, हामी चाहिँ सन्ठी भन्छौँ। यो चाहिँ जुटभित्रको यसको बोक्रा चाहिँ जुट बन्छ। अब यो जुट यसरी रेडी हुँदो रहेछ भन्ने कुरो चाहिँ आज मैले यो भिडियोबाट कतिपयलाई थाहा नहुन सक्छ, त्यही भएर एउटा सानो भिडियो बनाएको। हाम्रो एकदम मेहनती कृषक हाम्रो रमेश दाई, उहाँ चाहिँ जुट तयार गर्नुभयो। ल, धेरै धेरै धन्यवाद।